दर्शकबिन नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेशमा 7000 बढी कोरोनाका संक्रमित भेटिएका छन्। ती मध्ये अधिकांश उपचारपछि घर फर्किसकेका छन्। कोरोना रोकथाममा गरेका प्रयास सफल भएको भन्दै प्रदेश सरकारले आगामी दिनमा पनि कोरोनाको संक्रमण फैलन नदिन थप कार्यक्रम र योजना अघि सारेको छ। सुदूरपश्चिममा पहिलो पटक चैत्र 26 गते कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमण पुष्टि हुँदासम्म प्रदेशमा कोरोना संक्रमणको परीक्षण गर्ने मेसिन थिएन। सुरुमा कोरोना संक्रमित र सामान्य बिरामी एकै ठाउँमा राखेर उपचार सुरु गरेको सेती प्रादेशिक अस्पतालमा प्रदेश सरकारले कोरोना संक्रमण फैलनबाट रोक्न गरेको प्रयास प्रशंसनीय छ। अहिले प्रदेशका सबै जिल्ला अस्पतालमा छुट्टै आइसोलेसन कक्ष निर्माण गरिएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले कोभिड-19 को संक्रमणलाई कम गर्न गरेका प्रयासहरूलाई हाम्रा कैलाली संवाददाता निर्मला खडायत यसरी केलाउँछिन्।
गत वर्ष चैत्र 26 गते सुदूरपश्चिम प्रदेशमा पहिलो कोरोना संक्रमित पहिचान भएको थियो। त्यतिबेला सुदूरपश्चिम प्रदेशमा कोरोना जाँच गर्ने कुनै मेसिन थिएन। पहिलो पटक प्रदेशमा कोरोना संक्रमित देखिँदा सबैजना त्रसित बने। तर यही बेला प्रदेश सरकारले गम्भीरतापूर्वक काम गर्यो, जसका कारण हाल प्रदेशमा भेटिएका 7000 बढी कोरोना संक्रमितमा अधिकांश उपचारपछि घर फर्किसकेका छन्। भएका सक्रिय संक्रमित पनि सबै सामान्य अवस्थामा छन्। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी।
पहिला त कोरोना आउँदा त हाम्रो देशमै थिएन, हामीले अरू ठाउँ पठाउनु पर्थ्यो नमुनाको परीक्षण गर्नलाई। हामीले पहिला एउटा कृषि मन्त्रालयबाट एउटा PCR machine जडान गऱ्यौँ धनगढीमा। त्यसले समग्र सुदूरपश्चिमको कोरोना सङ्क्रमित साथीहरूको जाँच भइरहन्थ्यो। आजका मितिसम्म आउँदा बाजुरा र दार्चुला बाहेक सबै जिल्लामा अहिले PCR machine जडान भएका छन्। अछामको कमल बजारमा अब केही दिनमा सुरु हुँदैछ, भोलिबाट सायद 15 गतेबाट सुरु हुँदैछ। बझाङमा सुरु भइसक्यो। महाकालीको अस्पतालमा पनि त्यहाँको स्थानीय तह भीमदत्त नगरपालिकाले PCR machine किनेर ल्याइसकेको छ र जडान हुने अवस्थामा छ। र प्रदेश सरकारले कैलाली, डोटी र बैतडीमा हामीहरूबाट सञ्चालन भइरहेका छन्। विभिन्न दान दाताहरू चन्दा सङ्कलन गरेर डडेलधुरामा के PCR machine सञ्चालन भएको छ, त्यसले आफ्नो काम गरिरहेको छ। अस्ति मात्रै बझाङका स्थानीय तहबाट सबैले स्थानीय तहले सहयोग गरेर बझाङमा पनि, बझाङको अस्पतालमा पनि PCR मेसिनबाट काम सुरु भइरहेको छ। यसरी समग्रमा आज सुदूरपश्चिममा हिजो देशमै नभएको कुरा आज सुदूरपश्चिमका 7वटा ठाउँमा भएको छ र 2टा जिल्ला बाहेक सबै ठाउँबाट अब PCR check भइरहेको छ।
सुरुमा धनगढीमा रहेको सेती प्रादेशिक अस्पताललाई कोरोना अस्पतालका रूपमा प्रयोग गरियो, जहाँ अन्य बिरामीको पनि उपचार चलिरहेको थियो। कोरोनाको संक्रमित र सामान्य बिरामीको एकै ठाउँबाट उपचार हुँदा त्रसित अवस्थामा उपचार सुरु गर्नुपर्ने बाध्यता रहेको थियो चिकित्सकहरूमा समेत, जसले सबैमा त्रास फैलिएको थियो। तर अहिले प्रदेशका सबै जिल्ला अस्पतालमा छुट्टै आइसोलेसन कक्ष निर्माण गरिएका छन्। कैलाली कञ्चनपुरमा त छुट्टै कोरोना अस्पताल नै निर्माण गरिएको मन्त्री सुवेदीको भनाइ छ।
आइसियु बेडहरू पनि स्थापना गरेका छौँ। सबै स्थानीय तहको पाएक पर्ने ठाउँमा कम्तीमा पनि 5 देखि 20 सम्म आइसियु बेड स्थापना गर्ने, क्वारेन्टाइन निर्माण गर्ने भनेर प्रदेश सरकारले स्थानीय तहलाई अनुरोध गरेको छ र सबै ठाउँ हामीले पैसा पनि रकम पनि पठाएका छौँ। त्यसैले अहिले सुदूरपश्चिममा आजका मितिसम्म त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था जस्तो पहिला आउँदाखेरि सुदूरपश्चिममा के के हुन्छ भनेर हामी पनि आत्तिएका थियौँ। अहिले सबै सुदूरपश्चिमवासी दाजुभाइ दिदीबहिनीहरूको उत्साह, आत्मबल, मनोबलका कारण हामीले योलाई रोकथाम गर्न सफल भएका छौँ। आजसम्म त यी जो सङ्क्रमित 1000 के अरे 24 जना हुनुहुन्छ, उहाँहरू पनि एकदम स्वस्थ हुनुहुन्छ। कसैको पनि त्यस्तो एकदमै आइसियुमै राखेर भेन्टिलेटरमै राखेर औषधि उपचार गर्नुपर्ने अवस्था छैन। सबै आफ्नो घरमा र कोही स्थानीय तहको आइसोलेसनमा, कोही अस्पतालको आइसोलेसनमा आरामसाथ बस्नु भएको छ।
भारतबाट लाखौंको संख्यामा आएका नेपालीलाई प्रदेश सरकारले तत्काल सही रूपमा व्यवस्थापन गरेकै कारण प्रदेशमा कोरोनाले भयावह रूप लिन नपाएको उहाँको भनाइ छ। अहिले पनि कोरोनाका नयाँ संक्रमित भेटिने क्रम जारी रहेको भन्दै मन्त्री सुवेदीले प्रदेश सरकार कोरोना नियन्त्रण तथा रोकथामका लागि थप कार्यक्रम र योजना बनाइरहेको बताउनु भएको छ।
दसैँ तिहार आयो, चाडपर्व आयो, यसलाई बढी फैलिन नदिन, भिडभाडका कम गराउने र त्यसका लागि हामीले अहिले स्थानीय तह र हाम्रो जिल्ला अस्पतालहरूमा फेरि बेड थप्ने गरेर 300 जति बेडको लागि आपूर्ति कार्यालयबाट टेन्डर आह्वान गरेको छ। त्यसैले सबै अस्पतालहरूमा, पहाडका अस्पतालमा 35-35 बेड, कैलाली र कञ्चनपुरमा 150 बेडहरू थपेर पनि उहाँहरूको व्यवस्थित रूपमा अगाडि बढाउनका लागि प्रदेश सरकारले आफूलाई अगाडि बढाएको छ। स्थानीय तहमा पनि हामीले अब आइसोलेसनको लागि बजेट पठाउँदैछौँ र अब सुदूरपश्चिमभरिका सबै स्थानीय तहहरूलाई सचेत गराउने, उहाँहरूसँग अनुरोध गर्ने, सबै मिलेर, यो एक्लैको बसको कुरा छैन, सबै मिलेर यसलाई परास्त गर्नका लागि, यसलाई विजयी पाउनका लागि प्रदेश सरकारले कुनै पनि कसर नराख्ने गरेर हामीले अगाडि बढाएको छौँ कार्यक्रम।
कोरोना महामारी रोकथामका लागि स्वास्थ्य क्षेत्र पूर्व तयारी तथा प्रतिकार्य योजना अनुसार कार्य गरिने उहाँको भनाइ छ। प्रदेश सरकारले पहाडी जिल्लाका जिल्ला अस्पतालमा आइसोलेसन प्रिफ्याब संरचना निर्माण एवं सञ्चालनको लागि आवश्यक बजेट व्यवस्थापन गरेको छ। डोटी र टिकापुरमा 50 शैय्याको सरुवा रोग अस्पताल निर्माण गर्ने योजना रहेको छ। साथै कोरोना व्यवस्थापनको लागि विषयगत कार्यालयमा बजेट पनि विनियोजन भइसकेको र आवश्यक परे थप बजेट विनियोजन गरिने प्रदेश सरकारले जनाएको छ।
प्रदेश सरकारले पहाडी जिल्लाका जिल्ला अस्पतालमा आइसोलेसनका लागि प्रिफ्याब संरचना निर्माण एवं सञ्चालनको लागि आवश्यक बजेट समेत व्यवस्था गरेको छ। त्यस्तै डोटी र टिकापुरमा 50 शैय्याको सरुवा रोग अस्पताल निर्माण गर्ने योजना प्रदेश सरकारले अघि सारेको छ। कोभिड-19को न्यूनीकरणका लागि सुदूरपश्चिम प्रदेश सरकारले जिल्लाहरूमा थप आइसोलेसन कक्ष र क्वारेन्टिन निर्माण गरेको छ। यसै क्रममा प्रदेश सरकारले कञ्चनपुर जिल्लामा रहेको महाकाली अस्पतालमा छुट्टै कोरोना अस्पताल निर्माण गरेको छ। साथै उपचारका लागि आवश्यक स्वास्थ्य कर्मीहरूको समेत व्यवस्था गरेको छ। हाम्रा कञ्चनपुर संवाददाता रामसिंह ठकुन्नाले अस्पतालले प्रदान गर्ने सुविधालाई समेटेर यो सामग्री तयार पारेका छन्।
बढ्दो कोरोना संक्रमणको अवस्था न्यूनीकरणसँगै यसको रोकथामका लागि सुदूरपश्चिम प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। कोरोना भाइरस कोभिड-19 को न्यूनीकरणका लागि प्रदेश सरकारले जिल्लाहरूमा थप आइसोलेसन र थप क्वारेन्टाइन निर्माण गरेको छ भने स्वास्थ्य सामग्रीहरूसँगै सचेतताका कार्यक्रमहरू समेत अगाडि बढाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले कञ्चनपुर जिल्लामा रहेको महाकाली अस्पतालमा छुट्टै कोरोना अस्पतालको निर्माण गर्नुका साथै त्यसको उपचारका लागि स्वास्थ्यकर्मीहरूको व्यवस्था गरेको छ। अस्पतालमा भीमदत्त नगरपालिकाको सहकार्यमा छिट्टै PCR machine राख्ने तयारी समेत भइरहेको छ। महाकाली अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हरिकुमार श्रेष्ठले कोरोना संक्रमणको जटिल अवस्थामा 40 दिनमै कोरोना अस्पताल निर्माण गरेको भन्दै महाकालीको आइसोलेसनबाट 300 जनाले उपचार गरेर घर फर्किसकेको बताउनु भएको छ।
त्यति बेला हामीलाई चाहिँ गाह्रो परेको थियो, तर जिल्ला प्रशासनसित समन्वय गरेर एक हामीले चाहिँ राम्रोसित काम गऱ्यौँ। त्यति नै बेला चाहिँ प्रदेश सरकारले पनि हामीलाई ठुलो सहयोग गर्नुभयो। जस्तै गरी त्यति बेला हामीसित कोरोनाको बिरामी आइसकेपछि कहाँ राख्ने भन्ने पनि ठाउँ स्पेस नभएको सकेको अवस्थामा चाहिँ तुरुन्तको तुरुन्त त्यति नै बेला हामीले चाहिँ प्रिफ्याब्रिकेटेड बिल्डिङको बजेट हालिदिनु भयो र हामीले लगभग 40 दिनभित्रमा चाहिँ प्रिफ्याब्रिकेटेड बिल्डिङ चाहिँ निर्माण सम्पन्न गरेर त्यो जेठ 18 गतेबाट नै बिरामीहरूलाई चाहिँ लगभग त्यसमा चाहिँ राख्न असारको सुरुबाट चाहिँ राख्न सुरु गरिसकेका थियौँ। र आजसम्म भन्नुपर्छ कि महाकाली अस्पतालमा लगभग 300 जना चाहिँ यस आइसोलेसन वार्डमा चाहिँ बसेर गइसक्नु भएको छ र सबैजना राम्रै सन्चो नै भएर जानुभएको छ। हामीले असिम्टोमेटिक तरिकाले नै पठाउन सकेका छौँ र उहाँहरूले चाहिँ 14 दिनको बसोबास अस्पतालमा राम्रै देखिएको थियो।
प्रदेश सरकारको सहयोगमा नै विभिन्न कामहरू गर्न सफल भएको भन्दै कोरोना उपचारसँगै भौतिक पूर्वाधारमा समेत प्रदेश सरकारले सहयोग गरेको उहाँले बताउनु भएको छ।
प्रदेश सरकारको सपोर्ट त मैले पहिले पनि भन्ने गरेको थिएँ, एकदमै राम्रो सपोर्ट छ। जुन दिनदेखि म चाहिँ यहाँ कार्यालय प्रमुख भएको लगभग 2 वर्षभन्दा बढी भइसकेको थियो। यो अवधिमा चाहिँ कोरोना अथवा कोभिड सङ्क्रमित बिरामीको अथवा कोरोनाको यो अवस्था आउनुभन्दा पहिला पनि प्रदेश सरकारले चाहिँ सपोर्ट राम्रो नै गरेको थियो। यही सपोर्टमा नै हामीले विभिन्न काम कार्यहरू गर्न सकेका छौँ। कोरोनालाई स्पेसली डेडिकेटेड भएर भन्नुपर्दाखेरि चाहिँ कोरोना बिल्डिङ जुन चाहिँ 50 बेडेड प्रिफ्याब्रिकेटेड बिल्डिङ बन्यो, यसमा पनि प्रदेश सरकारको नै बजेटबाट चाहिँ हामीले काम गर्न सकेका हौँ। त्यसै गरी यो बाहेक अब त्यसका लागि चाहिने विभिन्न किसिमका खर्चहरू पनि प्रदेश सरकारले बेहोरेको थियो। अब आइन्दाका दिनमा पनि त्यस्तै किसिमको चाहिँ सहयोग होस् भन्ने आशा राख्दछु। अहिले पनि हामीले बिरामीहरूलाई अब पोस्नु खुवाउनु पर्ने खानाको चाहिँ जुन चाहिँ तिर्नुपर्ने हुन्छ त्यो चाहिँ अझै पनि भुक्तानी गर्न सकेका छैनौँ। त्यसै गरी हामीले कर्मचारीलाई क्वारेन्टाइनमा राखेका छौँ, क्वारेन्टाइनमा पनि अहिलेसम्म भुक्तानी गर्न सकेका छैनौँ। यो कुराले चाहिँ अलिकति अस्वस्थता चाहिँ अप्नाएकै छ, तर प्रदेश सरकारले छिट्टै नै यसको कुरा नै हल गर्छ भन्ने लागेको छ। यो सँगसँगै विभिन्न भौतिक पूर्वाधारमा पनि प्रदेश सरकारले सहयोग गरेको छ। जस्तै यसै आर्थिक वर्षमा, पोहोर सालको आर्थिक वर्षमा चाहिँ हामीले पानी ट्याङ्कीको निर्माण सुरु गरेका छौँ र काम अगाडि बढ्दै गइरहेको छ। त्यसै गरी हाल रहेको इमर्जेन्सी भवनमाथि पनि हामीले चाहिँ एउटा हल बनाउने ल्यान्टरको काम सुरु भइसकेको छ। त्यसै गरी प्रयोगशालामा पनि विभिन्न नयाँ किसिमका औजार उपकरणहरू आएका छन्। ओटीमा पनि उपकरणहरू हामीले थपिसकेका छौँ। त्यसै गरी यो हाम्रै यही प्रशासन भवनको पछाडि अब अलिकति ठुलो मास्टर प्लान अनुसार नै हामीले चाहिँ इमर्जेन्सी बिल्डिङ बनाउन लागिरहेका छौँ। त्यो चाहिँ लगभग 3 करोड 95 लाख रुपियाँको चाहिँ बजेटमा चाहिँ निर्मित हुन गइरहेको छ। यी कुराहरूमा चाहिँ अब क्रमागत रूपमा चाहिँ प्रदेश सरकारले नै सहयोग गरेको हो।
महाकाली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्णदत्त जोशीले अस्पतालमा विशेषज्ञ डाक्टरहरूसहित सेवा सुविधामा विस्तार भएको भन्दै कोरोना सङ्क्रमितहरूले राम्रो सेवा पाएको बताउनु भएको छ। प्रदेश सरकारको सहयोगमा भौतिक पूर्वाधार समेत निर्माण भएको र आवश्यक मेसिन र औजारहरूको व्यवस्था भएको भन्दै कैलाली जिल्लाका सङ्क्रमितहरूले समेत महाकाली अस्पतालबाट सेवा लिएको उहाँले बताउनु भएको छ।
प्रदेश सरकार त्यसपछि केही चाहिँ माथिल्लो केन्द्रीय सरकारले पनि अहिले थप गरेको छ, जसले 4वटा भेन्टिलेटर र 10वटा आइसियु बेड थपिँदैछन्। 2 करोडको बजेट उहाँले दिनुभएको छ। अब चाहिँ हाम्रो 16वटा आइसियु बेड र 7वटा भेन्टिलेटर तयार भएको अवस्था छ। यसै गरेर थाइरोइड मेसिनहरू भए, त्यसै प्रकारले हाम्रो चाहिँ अल्ट्रासाउन्ड, यो सुदूरपश्चिमकै नयाँ मोडलको अल्ट्रासाउन्ड आएको छ, जसले गर्दाखेरि त्यो पोर्टेबल चाहिँ छ र त्यसले सबै चाहिँ यो चेक जाँच गर्ने कुराहरू छन्। फेरि हामीले तुरुन्तै चाहिँ अब एउटा प्रिफेक्ट बिल्डिङ 1 करोडको चाहिँ प्रदेश सरकारले दिएको हो, जुन चाहिँ उहाँ अहिले स्थापित गरियो। एक महिनामा हामीले त्यसलाई स्थापित गऱ्यौँ। त्यो 50 शैय्याको छ र त्यो 50 शैय्याभन्दा अगाडि हामीले के गर्यौँ भने हाम्रा जनरल वार्डहरू सबै बन्द गऱ्यौँ। किन भन्दा अब टोटल त गरेनौँ, तर पनि हामीले माथिल्लो लेभलको र पोषण गृहमा हामीले 80 बेडको हामीले आयो भने 80 बेडसम्म हामी सम्हाल्ने भनेर हामीले त्यो दृढताको साथ अगाडि बढ्यौँ र त्यति बेला करिब करिब चाहिँ एकैचोटि पनि 77वटा पेसेन्टहरू आएको अवस्था छ। र त्यसपछि जब यो प्रिफेक्ट बिल्डिङ बन्यो, अब त हामीले सजिलो भएको छ, किन भन्दाखेरि हामीले प्रिफेक्ट बिल्डिङमा राख्यौँ र माथि पनि हामी त्यसरी राख्दैछौँ। र यस प्रकारले चाहिँ कोरोनाको आइसोलेसन बनाइसकेपछि त्यहाँभित्र पनि हामीले चाहिँ अक्सिजन प्लान्ट सबै राख्ने व्यवस्था गरिएको छ। यो विशेष गरी अब प्रदेशले नै यसको चाहिँ जिम्मेवारी लिएर हामीले अगाडि बढाएको अवस्था हो र यसलाई सफल गर्नतिर लागेका छौँ। अहिले करिब करिब 350 भन्दा बढी बिमारीहरू चाहिँ एउटा राम्रो भएर गएको छ। त्यस्तो नराम्रो घटना चाहिँ हाम्रो यहाँ नघट्या हुनाले एउटा त्यो पनि हाम्रो चाहिँ राम्रो अवस्था देखिएको छ। यहाँ त यस्तो भइदियो कि अब यहाँको रिफर सेन्टर भएर कैलाली जाने अवस्था थियो भने आज यस्तो एउटा चाहिँ अब भनौँ सबैको कृपाले सबैको सहयोगले अब त्यहाँको पनि एउटा चाहिँ अवस्था यहाँ आउने भयो। किन भन्दा त्यहाँ पनि यो प्याक भएर होला अथवा जे होला, त्यहाँ चाहिँ गौरी गङ्गाको चाहिँ 8जना एकपटक, 5जना एकपटक यस प्रकारले चाहिँ अब अहिले पनि यो अपरेसनको लागि 2जना त्यहीँबाट आएका छन्, धनगढीबाट यहाँ अपरेसनको लागि भनेपछि अपरेसनको लागि पनि मान्छेहरू यता, किन भन्दाखेरि विशेषज्ञ डक्टरहरू त्यहीमा पनि अब नेपालबाटै धरानबाट टिचिङबाट यस प्रकारले आएका चाहिँ यो अहिले डक्टरहरू पनि छन्, त्यसले गर्दाखेरि डक्टरकै भन्नुपर्छ राम्रो अवस्था र त्यो सुनेर आउँछन् होला।
महाकाली अस्पतालको सेवा प्रभावकारी भएको स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ। विगतमा रिफर सेन्टरको रूपमा चिनिएको अस्पतालले सेवा सुविधामा विस्तार गरेको भन्दै आइसोलेसन निर्माण र कोरोना अस्पतालको निर्माणपछि सङ्क्रमितहरूले राम्रो सेवा पाएको उहाँहरूको भनाइ रहेको छ।
अहिले महाकाली अञ्चल अस्पतालमा यो कोरोना प्रकोपको कारणले यहाँ आइसोलेसनमा पनि मान्छेहरूको उपचार चाहिँ राम्रो भएको छ अनि आइसियु पनि चाहिँ जडान गरिएको छ। आइसियुमा पनि राम्रो चाहिँ सञ्चालन सुचारू भएको छ। विभिन्न चाहिँ अञ्चलको प्रशासनिक काम, त्यसपछि चाहिँ ओपिडी, इमर्जेन्सी र नियमित डाक्टरहरूले बस्ने औषधिमा चाहिँ कमी आएको छैन। यसै गर्ने हो भने नेपाल सरकारले चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गतमा यसमा आगामी दिनहरूमा यसमा चाहिँ यो डायलिसिस प्रक्रियालाई पनि अगाडि सञ्चालन गर्नुपर्छ।
अब त्यही थपिएको त आइसियु थपियो, भेन्टिलेटर थपियो हैन। अब अरू जो लेआउटहरू छ, मेरो विचारले जो ठिक ठाउँमा हुनुपर्ने थियो त्यो ठिक ठाउँमा उहाँले राखिसक्नु भएको छ अध्यक्षजीले। त्यो हिसाबले अहिले ठिक छ। अब सरसफाइ भन्ने कुरा हस्पिटल भयो, विद्यालय भयो, बढी जनसम्पर्क हुने ठाउँमा अधिक से अधिक सरसफाइ गर्नुपर्छ। फोहोर पनि त्यहाँ बढी नै हुन्छ।
महाकालीको सेवा सुविधा धेरै राम्रो छ अहिले, पहिलेभन्दा धेरै सुधार भइसकेको छ। अनि सरसफाइ राम्रो छ, अनि स्टाफहरू राम्रो भएछन्, डाक्टरहरू राम्रो हेरचाह गरेछन्, धेरै राम्रो छ पहिलेको भन्दा धेरै प्रगति भएको छ। हामीले इन्डिया जानु परेको छैन, इन्डियाको भन्दा पनि राम्रो सुविधा हाम्रो यहीँ पाइरहेछ।
सुदूरपश्चिम प्रदेश सरकारले जिल्ला सदरमुकामदेखि दूरदराजमा रहेका पालिकाहरूमा समेत क्वारेन्टाइन र आइसोलेसन व्यवस्थित गर्ने काम गरेको छ। बेलटाणी गाउँपालिकामा प्रदेश सरकारको समन्वय र सहयोगमा व्यवस्थित आइसोलेसन र क्वारेन्टाइन निर्माण गरिएको छ। बेलौरी नगरपालिका, पुनर्वास नगरपालिका, भीमदत्त नगरपालिका लगायतका पालिकाहरूमा क्वारेन्टाइनसँगै आइसोलेसनको सङ्ख्यामा पनि विस्तार गरिएको छ। कोरोना सङ्क्रमण बढेका कारण यसको न्यूनीकरणका लागि थप सचेतता र सतर्कतासँगै स्वास्थ्य सामग्रीहरूको व्यवस्थापनमा पनि जोड दिइएको छ।
कञ्चनपुरमा 40 दिनमै कोरोना अस्पताल निर्माण गर्नुका साथै भौतिक पूर्वाधारमा समेत प्रदेश सरकारले सहयोग गरेको छ। यसबाट संक्रमितहरूलाई सेवा लिन त सहज भएको छ नै, सँगसँगै प्रदेश सरकारप्रति प्रदेशवासीको विश्वास र भरोसा पनि बढ्दै गएको छ। पीसीआर मेसिन नहुँदा कोरोना परीक्षणका लागि अन्य जिल्लामा भर पर्नुपर्ने बाध्यता सुदूरपश्चिममा बिस्तारै हट्न थालेको छ। सुदूरपश्चिमका 9वटै जिल्लाहरूमा पीसीआर जाँच हुन थालेपछि यस्तो बाध्यता हट्दै गएको हो। बैतडी जिल्लामा पनि पीसीआर मेसिन राखिएपछि रिपोर्टका लागि हप्तौं कुर्नुपर्ने बाध्यता हटेको हाम्रा संवाददाता नरिदत्त बडुले बताएका छन्।
कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरेको महिना बित्दा समेत रिपोर्ट नआउँदा हैरानी खेपिरहेका बैतडीवासीलाई पछिल्लो समय भने राहत महसुस भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले बैतडी जिल्ला अस्पतालमा पीसीआर मसिन स्थापना गरी चेक जाँच सुरु गरेपछि ढिलो रिपोर्ट आउने समस्याबाट मुक्त भइएको हो।
यहाँ स्थानीयलाई त धेरै सजिलो भएको छ, किनभने चाहिँ पहिला पीसीआर मसिन नहुँदाखेरि रिपोर्टको लागि धनगढी, डडेलधुरा होइन पठाउनु पर्थ्यो, कहिले एक हप्ता कहिले 2 हप्ता पनि लाग्थ्यो। अहिले त 24 घन्टाभित्र रिपोर्ट आइरहेछ, त्यसैले धेरै सजिलो भएको छ। तर पीसीआर मसिन सुन्नमा आयो यसले सबै परीक्षणहरू गर्छ अरे, तर त्यसको लागि सरकारले दक्ष जनशक्तिहरूको या यहाँ अस्पताल व्यवस्थापनले दक्ष जनशक्तिहरूको व्यवस्था गर्न सक्यो भने यहाँ बिरामीहरूलाई अन्य परीक्षणको लागि बाहिर जानु पर्दैन, सस्तो र सजिलो पनि हुन्छ अनि सस्तो पनि हुने भयो बिरामीहरूलाई।
यो पीसीआर मेसिन, यो जाँच गर्ने मेसिनको यो स्थापना भइसकेपछि पीसीआर ल्याबको अब क्वारेन्टाइनमा बस्नेहरूलाई एकदमै सजिलो र समयमा रिपोर्ट आज गरिसकेपछि भोलिपल्ट रिपोर्ट आउने। पहिला चाहिँ नि धेरै दिन 4-5 दिन एक हप्ता पनि लागेर एकदम आफ्नो दिन पुरा गरिसकेको 14 दिन आफ्नो त्यो क्वारेन्टाइनमा बसिसकेका व्यक्तिहरूले पनि 6-7 दिन अरू कुर्नुपर्ने अनि साह्रै अप्ठ्यारो भएको म त्यो महसुस गरिराखेका थिएँ। अब यो स्थापनाले, यो ल्याब स्थापनाले एकदमै जिल्लावासीलाई सजिलो भइराखेको छ।
कोरोना परीक्षणका लागि सुदूरपश्चिम प्रदेश सरकारले गएको चैत्र 15 गते पीसीआर प्रयोगशाला स्थापना गर्ने निर्णय गरेको थियो। पीसीआर प्रयोगशालामा असोज 1 गतेबाट नै कोरोना भाइरसको परीक्षण सुरु गरिएको अस्पतालका मेडिकल ल्याब टेक्नोलोजिस्ट पीसीआर प्रयोगशाला प्रमुख श्यामराज जोशीले बताउनुभयो। मेसिनको क्षमताले दैनिक 2000 परीक्षण गर्न सकिने भए पनि जनशक्ति अनुसार हाल बैतडीको ल्याबबाट दैनिक 300 देखि 400 सम्मको नमुना जाँच गर्न सकिने उहाँले बताउनुभयो।
अब यो चाहिँ हाम्रो फुल्ली अटोमेटेड आरएनए एक्सट्र्याक्टर मेसिन हो।
यसले चाहिँ एकचोटिमा 96 जनाको टेस्ट गर्न मिल्छ र यहाँको सेटअप भनेको चाहिँ वान अफ the best सेटअपमा पर्छ। अहिलेको मैले देखेअनुसार नेपालभरिकै भनौँ यस्तो इन्फ्रास्ट्रक्चरदेखि लिएर अब यस्तो सेटअप चाहिँ अब यो यहाँको लागि एकदमै राम्रो कुरा हो, जसमा हामीले अहिलेको यहाँ हामी कार्यरत 2जना ल्याब टेक्नोलोजिस्ट र 2जना ल्याब टेक्निसियन छौँ। यो जनशक्तिले हामीले पर डेमा चाहिँ अलमोस्ट 300 to 400 sample चाहिँ रिपोर्टिङ गर्न सकिन्छ।
जिल्लामै PCR machine सञ्चालनमा आएपछि कोरोना परीक्षणका लागि डडेलधुरा र धनगढी स्वाब पठाउनु पर्ने बाध्यता हटेको मात्रै छैन, रिपोर्ट ढिला आएर मानसिक पीडा खेपिरहेका नागरिकहरूले समेत राहत महसुस गरेका छन्। जिल्ला अस्पताल बैतडीको ल्याबबाट मात्रै अहिलेसम्म 500 बढीको परीक्षण भइसकेको छ। प्रदेश सरकारले PCR ल्याबसँगै कोरोना भाइरस नियन्त्रणका लागि क्वारेन्टाइन व्यवस्थापन, आइसोलेसन व्यवस्थापन, जनशक्ति व्यवस्थापन र क्षमता अभिवृद्धि लगायतका कार्यक्रमहरू सञ्चालन गरिरहेको जिल्ला जनस्वास्थ्य अधिकृत योगेश भट्टले बताउनुभयो।
अस्पतालहरूबाट चाहिँ सेवा प्रदान भइरहेछ। विशेष गरी कोभिडका लागि अहिले यसको निदानका लागि अहिले जाँच गर्दाखेरि बैतडी जिल्ला लगायतका केही जिल्लाहरूमा प्रदेश सरकारले निर्णय गरेर PCR प्रयोगशाला स्थापना भयो। त्यसबाट अब जिल्ला लेभलसम्ममा चाहिँ तत्कालै PCR का जाँच गर्न सकिने सुविधा भएको छ। त्यो चाहिँ प्रदेश सरकारको व्यवस्थापनले सहज भएको छ। त्यो बाहेक अन्य कुराहरू भनेको यो कोभिडकै सन्दर्भमा कुरा गर्दा हामीले यसलाई चाहिँ यसका लागि चाहिने आवश्यक औषधि उपकरणहरू, त्यस्तै गरी व्यक्तिगत सुरक्षात्मक उपकरण PPE को व्यवस्थापन, त्यस्तै गरी जनशक्ति व्यवस्थापन, प्राविधिक सहयोग, यसको सूचना व्यवस्थापन लगायतका काममा चाहिँ अहिले प्रदेश सरकारले कोभिडको लागि सहयोग गरिराखेको छ। अभाव चाहिँ केही स्थानीय तहले पनि व्यवस्थापन गरेको छ, त्यो बाहेक प्रदेश सरकारले त्यस्तै गरी खोप लगायतका अत्यावश्यक कार्यक्रम, परिवार नियोजन, आमा सुरक्षा कार्यक्रम, बाल स्वास्थ्यको खोप कार्यक्रमका लागि चाहिने महत्त्वपूर्ण कमोडिटिजहरू अथवा महत्त्वपूर्ण औषधि उपकरणहरूको अभाव हुन नदिनको लागि आफ्ना निकायहरू मार्फत निरन्तर रूपमा हामीले स्थानीय तहहरूसम्म र त्यो माथिका स्वास्थ्य संस्था लेभलसम्मलाई चाहिँ हामी अभाव हुन नदिने गरी त्यो आपूर्तिको लागि काम गरिरहेछौँ।
बैतडीमा मात्रै नभएर सुदूरपश्चिमका 9वटै जिल्लामा PCR lab स्थापना गर्ने तयारी रहेको सुदूरपश्चिम प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीले बताउनुभयो।
अहिले हाम्रो सुदूरपश्चिमको 9वटा जिल्लामा करिब करिब 9वटा नै मसिनहरू छन्। अबको के हो भने कुनै पनि भनिहाल्यो विकसित राष्ट्र जुनसुकै पनि राष्ट्रको रोग उन्मूलन गर्नको लागि PCR प्रविधि अप्नाउनु पर्ने हुन्छ र नेपालको पनि स्वास्थ्यको निश्चित लक्ष्यहरू छ।
PCR ल्याबले कोरोना मात्रै नभई अन्य भाइरस तथा रोगहरूको पनि परीक्षण गर्न सकिने यससँग सम्बद्ध विज्ञहरूको भनाइ छ। त्यसकारण सुदूरपश्चिम प्रदेश सरकारले दुर्गमका जिल्लाहरूमा स्थापना गरेका PCR ल्याबहरूमा आवश्यक जनशक्ति व्यवस्थापन गरी अन्य रोगहरूका लागि पनि दिगो रूपमा ल्याब सञ्चालन गर्ने आशा गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले स्थानीय तह मार्फत आइसोलेसन र क्वारेन्टाइन व्यवस्थापन गरेको छ। यसका लागि प्रदेश सरकारले स्थानीय तहहरूलाई अनुदान रकम पठाएको छ भने कोरोना रोकथाम र नियन्त्रणका लागि थप प्रयासहरू समेत जिल्लामै भइरहेका छन्।
जिल्लामै PCR machine सञ्चालनमा आएपछि कोरोना परीक्षणको लागि डडेलधुरा र धनगढी स्वाब पठाउनु पर्ने बाध्यता हटेको मात्रै छैन, रिपोर्ट ढिला आएर मानसिक पीडा खेपिरहेका नागरिकहरूले समेत राहत महसुस गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले कोभिड-19 को रोकथाम तथा न्यूनीकरणका लागि डोटी जिल्लामा पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। जिल्ला अस्पताल डोटीमा कोरोना परीक्षण केन्द्रको स्थापना गरिएको छ। परीक्षण केन्द्र सञ्चालनमा आएपछि अछाम, बाजुरा लगायतका जिल्लाका बिरामीहरूलाई पनि सहज भएको छ। हाम्रा डोटी संवाददाता सुभाष नेपालीले यो सामग्री पठाएका छन्।
कोरोना संक्रमण बढिरहेको भए पनि रोकथाम तथा नियन्त्रणका प्रयासहरू पनि सँगसँगै भइरहेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा न्यूनीकरणका लागि डोटी जिल्लामा पनि विभिन्न क्रियाकलापहरू सञ्चालन गरेको छ। प्रदेश सरकारले समुदायमा कोरोना संक्रमण फैलिएको नफैलिएको पत्ता लगाउन समुदायमा कोरोना परीक्षणको दायरालाई बढाएको छ। यसैगरी जिल्ला कारागार, बाल सुधार गृह, बढी भिडभाड हुने स्थानहरूमा जनचेतनामूलक क्रियाकलाप गर्नुका साथै पोस्टर पम्पलेट गर्ने कार्यलाई तीव्रता दिएको स्वास्थ्य कार्यालयका प्रमुख रमेश मरासीले बताउनु भएको छ।
सरकारले गरेका कामहरूमा विशेष गरेर यो एवेरनेसका एक्टिभिटीहरू पर्छन्, जुन हामी मार्फत पनि अब मिडियाहरूसँग सम्बन्धित सरोकारवालाहरूसँग सहकार्य गरेर हामीले त्यो काम गरिरहेछौँ। त्यस्तै अर्को चाहिँ परीक्षणको कुराहरू छन्। यहाँ बाहिर मुलुकबाट आउने, अब हाम्रो सन्दर्भमा बाहिर मुलुक भन्ने चाहिँ म्याक्सिमम् मान्छे भारतबाट आउनुभएको छ। त्यहाँबाट आएका मान्छेहरूलाई क्वारेन्टाइनमा व्यवस्थापन गर्ने, आइसोलेसन गर्ने मुख्य यसको जिम्मेवारी चाहिँ अथवा यसको धेरै जिम्मेवारी हाम्रो स्थानीय तहले सम्हालेको छ। स्थानीय तहको यसमा धेरै ठुलो योगदान छ।
र यसमा पनि अब स्थानीय तहहरू 9वटा स्थानीय तहहरूलाई प्रदेश सरकारबाट पनि यो केही आर्थिक व्यवस्थापन भएको कुराहरू पनि छ यो क्वारेन्टाइन म्यानेजमेन्ट र आइसोलेसन म्यानेजमेन्टको लागि। त्यस्तै परीक्षणको सवालमा अब यो सुरुको अवस्थामा हामीले कुनै व्यक्तिहरूको स्वाब पठाएर परीक्षणको रिजल्ट नतिजा आउनु धेरै कुर्नु पर्थ्यो भने अहिले चाहिँ अब हाम्रै प्रदेशमा धेरै ठाउँमा यो परीक्षणको सुविधाहरू भइसकेको छ। अब डोटीको सन्दर्भमा पनि अब भदौको 2 गतेबाट सुरु भएर अहिले हामीलाई त्यो सहज भइरहेको अवस्था छ। अहिले परीक्षण यहीँ हामी डोटीको स्वाब चाहिँ पहिला धनगढीबाट पनि त्यो कहिलेकाहीँ धेरै स्वाबहरू भएर काठमाडौँ जाने अवस्था थियो भने पछि डडेलधुरा सुरु भएपछि हामीलाई अझै सहज भयो र अहिले डोटीमा आइसकेपछि झन् सहज भएको अवस्था छ यो परीक्षणका कुराहरू। त्यस्तै अब अहिले अस्पतालमा पनि अब आर्थिक व्यवस्थापनसहित अब प्रदेश सरकारबाट त्यो कोभिड-19कै लाई फोकस गरेर केही बजेटहरू राखेको छ जसले आइसोलेसन व्यवस्थापनमा सहज गराउँछ। अब यो कुराहरू बढी त्यहाँको डाक्टर साहबले पनि भन्नुहोला। अनि त्यस्तै अब हामी कहाँ चाहिँ अहिले यो वर्ष अब हामीले स्वाब सङ्कलनमा सहजीकरण गर्ने अनि त्यस्तै यो सूचनाहरू सम्प्रेषण, सूचना व्यवस्थापन लगायत अब यो एउटा चाहिँ अर्को कार्यक्रम पनि छ हामीसँग यो प्रदेश सरकारबाट प्राप्त भएको कोभिड-19 सँग सम्बन्धित अब मनोपरामर्श अथवा यो अन्तर्क्रिया कार्यक्रमहरू। कोभिड-19को महामारीबाट अहिले जनसमुदाय चाहिँ आक्रान्त बनेको छ। एक किसिमको मानसिक पीडा छ, मानसिक समस्या पनि यसले उत्पन्न गर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै यो कोभिड-19लाई फोकस गरेर यो मनोविमर्श अथवा यो परामर्श गर्ने, अन्तर्क्रिया गर्ने कार्यक्रम पनि हामी सञ्चालन गर्दैछौँ। अब त्यो प्लानिङमा छ, केही समयपछि हामी त्यो पनि सुरु गर्छौँ।
त्यस्तै सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा कोभिड-19 परीक्षणमा सहज होस् भन्ने उद्देश्यले जिल्ला अस्पताल डोटीमा कोरोना परीक्षण केन्द्रको स्थापना गरिएको छ। परीक्षण केन्द्र सञ्चालनमा आएपछि अछाम, बाजुरा लगायतका जिल्लाहरूलाई पनि कोरोना परीक्षणमा सहज हुने जिल्ला अस्पताल डोटीका अस्पताल व्यवस्थापन समितिका अध्यक्ष यज्ञराज जोशीले बताउनुभयो। कोरोना भाइरस कोभिड-19को नियन्त्रण र न्यूनीकरणका लागि डोटी जिल्लामा सवारी साधनहरूमा ट्राफिक प्रहरी परिचालन गरी कडा निगरानी गरिएको छ भने बढी भिडभाड हुने ठाउँहरूमा प्रहरी परिचालन गरी भौतिक दूरी कायम गर्न जनचेतना फैलाउने कार्य भइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा डोटी जिल्लामा 246वटा क्वारेन्टाइनको व्यवस्था गरिएको छ भने 51वटा आइसोलेसन बेड तयारी अवस्थामा रहेका छन्। यो रिपोर्ट तयार पार्दासम्म डोटी जिल्लामा 15,122 जनाको स्वाब सङ्कलन गरिएकोमा 1562 जनाको नतिजा पोजिटिभ आएको छ भने 13,560 जनाको रिपोर्ट नेगेटिभ आएको छ। क्वारेन्टाइन र आइसोलेसन बढाउनुका साथै कोरोना परीक्षणको दायरालाई पनि बढाइएको छ। कोरोना रोकथाम र नियन्त्रणका विभिन्न प्रयासहरू डोटी जिल्लामा जारी रहेका छन्।
सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा डोटी जिल्लामा 246वटा क्वारेन्टिनको व्यवस्था गरिएको छ भने 51वटा आइसोलेसन बेड तयारी अवस्थामा रहेका छन्। यसका साथै कोरोना रोकथाम र नियन्त्रणका लागि अन्य प्रयासहरू पनि डोटी जिल्लामा जारी छन्। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।